त्यहाँ भेटेँ मैले, केराको थम्बा भेटेँ मैले गाइस, केराको थम्बा। यस्तो धेरै धम लिएको के पानी, यो बगेको पानी हुन्छ नि कोही।
उठाउ न।
यसरी यो त कसम रियामा राखे जस्तो भयो त म त। हेलो नमस्ते, welcome back to my channel. म हुँ लेक्सी। अनि आज चाहिँ लेक्सी चाहिँ कहाँ छ, के गरिरहेको छ भनेर सोचिराख्नु छ होला मेरो ब्याकग्राउन्ड देखेर। बट लेक्सी चाहिँ आज एउटा च्यालेन्ज लिएको छ। च्यालेन्ज, त्यो च्यालेन्ज चाहिँ हो आज चाहिँ मैले यहाँनिर 24 आवर्स चाहिँ एक्लै बस्नुपर्ने हुन्छ। अहिले चाहिँ म्याग्नी छ यहाँ पछाडि होइन, तर अहिले रात परेपछि चाहिँ म्याग्नी घर जान्छ। मैले चाहिँ त्यो च्यालेन्ज चाहिँ आफू एक्लै पुरा गर्नुपर्ने हुन्छ। सो लेक्सीमा त्यति दम छ कि छैन, लेक्सीले त्यो गर्न सक्छ कि सक्दैन भनेर हेर्नुको लागि चाहिँ भिडियोको अन्तिमसम्म तपाईँहरू बस्नुपर्ने हुन्छ। सो स्टार्ट गरौँ आजको च्यानल। अब यहाँ बस्नुको लागि जुगाड त गर्नुपर्छ, राति त फेरि यहाँ त स्याल आउँछ, स्याल त एकदमै धेरै आउँछ। सो त्यो कारणले गर्दा एउटा म फेरि आज जिरो बजेटमा छु गाइस। मसँग मैले एक रुपियाँ पनि खर्च गर्नु पाउँदिनँ यहाँनिर। यहाँ चिजहरू जे छ मैले त्यहीलाई नै युज गर्नुपर्ने हुन्छ। इभन मसँग खानेकुरा पनि छैन, मैले के पनि बोकेर लिएको छैन। यो ब्यागमा चाहिँ मैले एउटा लाइटर लिएको छ मेरो सेफ्टीको लागि, त्यति हो, अरू केही पनि छैन। सो मैले चाहिँ यहाँ आफ्नो एउटा घर बनाउनु पर्ने हुन्छ अनि त्यो घरमा चाहिँ बस्नुपर्ने हुन्छ, किनभने टेन्ट छैन नि त। ओके, अब घर बनाउने सामानहरू जुटाउनुको लागि चाहिँ जङ्गलतिर लाग्नुपर्ने हुन्छ खोज्नुको लागि।
यहाँ स्याल मात्रै होइन, यहाँ लास पनि डढाउँछ, तर्नुहुन्छ पनि थाहा छैन।
अँ यार गाइज, यहाँ लास चलाउँछ एकदमै धेरै, तर मसँग त्यो हिम्मत छ जस्तो लाग्छ मलाई। तर सोच्दा चाहिँ रातिको चाहिँ अलिक डर डरै लागिरहेछ। हेरौँ सक्छु सक्दिनँ, म नै कन्फ्युज छु। हेर्दै गर्नु होला गाइज, सक्छु कि सक्दिनँ। यहाँभित्र म छिर्दाखेरि मलाई अनि स्यालले लाँदैन?
स्याल एनाकोन्डा सबैले लान्छ नि। स्याल एनाकोन्डा सबैले लान्छ नि।
डर देखाएको कि डर देखाउन खोजेको तिमीले मलाई?
भित्र नजाउ न त नि।
अब योहरू निकाल्नु पऱ्यो भने त मैले।
अब कुन त नि, के को लागि चाहियो त्यो चाहिँ?
घर बनाउन।
घर बनाउनु चाहिँ त्यो परालले बन्छ, ए घाँसले बन्छ? के को लागि यो चाहिँ?
खोइ यो त उक्लिँदैन होला नि त।
अब उखाल्नु पऱ्यो।
खोइमा उक्लिँदैन।
अनि त्यसरी उखाल्ने हो त लाठी जराबाट छुट्याउँदै उठाउ न।
यसरी यो त कसम रियाबमा राखे जस्तो भयो त म त। रियाबमा यस्तै गर्नु लाउँछ होइन, चामल गर्न।
चामल र दालसँगै मिक्स गरिदिन्छ।
फाइनली मैले दुईवटा निकालिसकेँ। काँडा बिजो यार।
आज साह्रै बसेको जस्तो लाग्दैन मलाई यो मान्छे। एक घन्टामा जम्मै फेरि उखाल्यो।
काँडा रहेछ नि त यहाँ, हेर न कस्तो डेन्जर काँडा रहेछ। यो मबाट हुनसक्छ जस्तो मलाई लागेको छैन यार। मैले क्या यहाँ हेर त, यता यहाँनिर गर्दा ठिक हुन्छ होला यार, किन भन न, अलिक तातो पनि आउँछ नि त, बेलुका त चिसै हुन्छ।
किन?
बरु यहाँ राख्नुपर्छ होला है, यहाँ अलरेडी रहेछ क्या। आया मेरो हालत। त्यहाँ भेटेँ मैले, केराको थम्बा भेटेँ मैले गाइस, केराको थम्बा।
के हुन्छ केराको थम्बाले चाहिँ?
यसले चाहिँ मैले वाल बनाउने हो क्या, घरको वाल पिल्लर।
त्यो लास काटेकोहरू होला नि। हो, खोलाको यस्तै हो, डढेको देखेन त्यो।
होइन होइन, यो खोलाको थम्बा हो। अब उ त्यहाँ पनि एउटा लौरा देखेको छु, त्यो पनि ल्याउँछु।
हो, यो त जलाएको यो। ऊ हो, ऊ यहाँ जलेको छ।
कस्तो भारी छ यो, हाँस उठिरहेको छ मलाई, भारी लागिरहेको छ।
अनि अस्ति सुटिङ गर्दाखेरि त्यहाँ माथि लास जलाउँदै गरेको बिर्स्यौ?
यहाँ केही पनि भेटिरहेको छैन, सब बालुवै बालुवा बालुवै बालुवा छ यार। बालुवाको घर बनाउन त मलाई त एक वर्ष लाग्छ होला नि त नि। बालुवा र गिटी बाहेक केही पनि छैन गाइस।
बल्ल र गिटीको घर बनाउनु आएको भए मान्छेले केमा कमाउँथ्यो? बल्ल र गिटीको घर बनाउनु आएको भए मान्छेले किन कमाउँथ्यो? यहाँ आउँथ्यो, उठाउँदै लान्थ्यो।
ए एउटा मैले खतरा भेटेँ, ढोका।
लास जलाउनुको लागि युज गरेको होला त्यो।
म थाकेँ यार कसम, म सक्दिनँ अब यहाँबाट जान। आया
यति मात्रै थाकेको?
यो बालुवा जस्तै मेरो जिन्दगी भइसक्यो यार।
घाम कतिको छ?
लास्टै घाम छ, लास्टै आम्मा।
जाडो महिना नि।
गाइज म बालुवा घर बनाएर च्यालेन्ज पुरा गरौँ।
त्यो नाम लेखिदेऊ न त।
आम्बो लामो भएन।
के गरेको त्यो?
म्याग्नी म्याग्नी लेखिदिएको मैले। के मैले म्याग्नी लेखेँ भने च्यालेन्ज पुरा गर्नु परेन त?
कस्तो काली देखेको तिमीलाई?
हम काली है तो क्या दिलवाली है।
तिन दिन रेगुलर खोलामा सुट गरेर पागल भयो।
यस, जाउँ छिटो छिटो, हाम्रो घर बनाउनु पर्छ अहिले। मलाई त घर बनाउने आइडिया आएन।
सजिलो छ त, जोतमा च्यालेन्ज एक्सेप्ट गरेर मात्रै भयो।
थाकेँ यार गाइस, कसम भनेको बालुवामा हिँड्दा धेरै थाकिँदो रहेछ नि। तिर्खा लागेर मर्न आँटिसकेँ।
खोला छ त छेउमै,
यहीँ खोलाको पानी खानुपर्ने हो, उगाएर खाने हो।
पैसा छ भने चोक जाऊ किन?
यो त अति भयो। यहाँ छेउमा बोतल रहेछ। ए, यो बोतलमा पानी भरेर खाने हो। अब बोतलको हालत यस्तो छ। च्यालेन्ज एक्सेप्ट गर्न सजिलो छैन गाइस यार। म हातले धोएर खान्छु। कस्तो धेरै धम लिएको क्या पानी। यो बगेको पानी हुन्छ नि, कहिल्यै फोहोर हुँदैन क्या गाइस, त्यही भएर पानी खाँदा केही पनि हुँदैन यहाँको।
तर ती मासतिर लास चलाउँछ त अनि।
त्यो बगाएर लगिसक्यो। यो चाहिँ स्टकको लागि भरे बेलुकाको लागि पानी भरिराख्नु पर्यो।
अनि माथि इलामतिरको पाहाडतिरको चाहिँ अनि त्यहाँबाट फोहोर हग्रेको पानीहरू आयो भने
होइन, यो बग्ने पानी कहिले फोहोर हुँदैन।
बग्यो,
मेरो बोतलले झन्डै बगाएर लग्यो यार, भरेको जुगाड फेरि मेरो। गाइस यस्तो धेरै च्यालेन्ज लिएर आएको छु होइन, सब्सक्राइब गर्न नबिर्सिनु है। यो तपाईँहरूकै लागि हो, मैले यत्रो धेरै सङ्घर्ष गरेको भन्ने अरे क्या, सङ्घर्ष त भन्दिनँ, जस्ट इन्टरटेनको लागि मैले मिहिनेत गरिरहेको। भरेको लागि दाउरा चाहियो गाइस। अब दाउरा पालेर भने रातभरि बस्नुपर्ने छ म यहाँनिर। डर त लागिरहेछ, बट च्यालेन्ज एक्सेप्ट गरेपछि गर्नै पर्यो नि। यहाँभन्दा त उतै दाउरा रहेछ यार बरु। यिनीहरू पनि बलिहाल्छ नि।
बल्ने जति बोक न,
दाउरा कलेक्ट हुँदैछ आजको लागि चाहिँ। यहाँ राखिदिनु यसलाई,
यतिले पुग्छ तिमीलाई फेरि दाउरा।
म खोज्छु अझै। प्राइस जारी छ। म त यहाँ बसेको नि घोच्यो यार। एउटा यस्तो एउटा ठुलो रुख भयो भने अब यही बालेर बस्नु पर्ला होइन, बल्छ बिस्तारै बिस्तारै बल्छ।
बल्छ त्यो फेरि।
ल तिमी निस्किने हो?
एकछिन बसेर जान्छु म। कति बज्यो? 6 बज्नु आँट्यो, एकछिन बसेर जान्छु।
ल गाइस यस्तै छ हालत, गरिँदैछ जुगाड। मसँग भएको भनेको एउटा लाइटर हो, यति हो। चाहिँ घाम पनि डुब्न लाग्यो, लगभग लगभग बेलुका बेलुका भइसक्यो। अब चाहिँ म मेरो च्यालेन्ज चाहिँ अब सुरु हुन्छ। म चाहिँ यहाँनिर अब एक्लै बस्नुपर्ने हुन्छ। म्याग्नी चाहिँ अब यहाँबाट जानु लागिसक्यो। सो म्याग्नीजी के भन्, तिमीलाई के भन्नु छ?
अब सेफली बस, त्यही हो, अलिकति डर लाग्यो यताउता भयो भने फोन गर्नु मलाई। धेरै टाढा त हुन्न होला, म पनि उयो खोला पारी हुन्छु, घरै त्यहीँ हो। अनि keep an eye for the fox है, स्यालहरू आउँछ यहीँबाट, यसरी यस्तोबाटै छिर्छ तिनीहरू। अनि अलिक टर्च आउँछ पनि, अलिक टर्च आउँछ पनि।
यहाँबाट स्याल आउँछ।
सो आगो बालिराख्नु, लाइटर छँदैछ, छुरी छँदैछ कि छैन पो? छुरी छैन है।
छैन, मैले केही पनि ल्याएन, लाइटर मात्रै छ मसँग।
ल लाइटर राख्नु, आगो चाहिँ बालेर राख्नु।
दाउराहरू छ हो त्यहाँ, लट्ठीहरू। ल बाई बाई।
अलिक केही गयो भने फोन गर्नु मलाई है। Bye, best luck.
ल best luck, best of luck, good luck.
A good luck, good luck, best of luck. ल By, phone गर्नु मलाई ल, बाई।
Okay bye. हस्।
ए अब म एक्लै बस्नुपर्ने, साँच्चीकै म्याग्दी जान लागेको हो क्या गाइस, मैले जिस्के होइन क्या साँच्चीकैको।
फोन गर्नु है, डर लाग्यो भने।
हाँ ल ट्रुथ भनेको म्याग्दी जानु आँटिसक्यो।
डर लाग्यो भने फोन गर्नु।
मलाई एकदमै धेरै डर लागेको छ, तर हिम्मत पनि छ, गर्नु सक्छु लाइफमा मैले केही न केही भन्ने कुरा चाहिँ आश छ। अनि बाँकी तपाईँहरूको साथ सपोर्ट पाएँ भने झन् अझै धेरै च्यालेन्जेसहरू एक्सेप्ट गर्न सक्छु मैले। यस्तरी गइरहेछ भने कस्तो टाटा गरिदिएको गयो। म यस्तो डर लागिरहेछ गाइस कसम भनेको। निस्किँदैन त यार। गाइस अब चाहिँ यहीँ बाल्नुपर्छ होला यार आगो चाहिँ। अब केले बाल्ने हो आगो चाहिँ? मसँग खोलहरू थियो यार बोलाएको, यो खोलहरू खोजेर लिएको है गाइस। फेरि ओभर चिसो बढाएको छ यार कसम, हावाले हानिरहेछ, आगो चाहिँ बल्छ कि बल्दैन। लाइटर पनि बिग्रियो क्या हो फेरि, बल्छ कि बल्दैन त्यो चाहिँ थाहा भएन यार। ए भगवान्, आगो चाहिँ बलोस् है, डर लाग्नु थालिसक्यो। यतिवटा आगो बल्यो भने चाहिँ सक्सेसफुल। बल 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 बल, हावा आइरहेछ यार पुरा, आगै बल्नु दिइरहेको छैन क्या हावाले। कस्तो सरक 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 कोही हिँडेको जस्तो लाग्यो यार, लास्ट डर लाग्यो मलाई त। फाइनली आगो चाहिँ बल्यो, आगो चाहिँ बल्यो। यो राखिराख्नुपर्छ यार भरे फेरि। यही हो जुगाड आजको, मट्टीतेलको जुगाड। यति भयो भने बाँचिन्छ। आगो बल्यो भने चाहिँ भूत आउँदैन अरे कि। म यहाँबाट देखाउँछु ल, देखिरहेको छैन होला आगो। उइ उइ झन्डै मै सल्केँ। आगो बलिरहेछ, हावा हेर्नु न आगोमा कस्तो हावा फ्याँकिरहेछ। लगभग अबको 5 मिनटमा झ्याप्प अँध्यारो नै हुन्छ होला यहाँ। मलाई लास्ट डर लाग्यो यार गाइस कसम भनेको। ओइ कन्ट्रोल गर्दा गर्दै म कन्ट्रोल गर्न नसक्ने अवस्थामा पुगिसकेँ यार गाइस कसम, लास्टै अति नै। म म्याग्नीलाई फोन गर्छु, म सक्दिनँ, मसँग त्यति धेरै पावर रहेन रहेछ भन्ने कुरा मैले थाहा पाएँ, म सक्दिनँ। हेलो
हेलो,
कहाँ छौ?
झर्किरहेको छु।
ओए मलाई त लास्टै डर लाग्यो, डर लाग्यो क्या।
के भयो? के भयो अरे?
ओए पछाडि, मेरो पछाडि को उभिएको जस्तो फिल भइरहेछ मलाई यार कसम।
त्यस्तो मान्छेले त्यो ताइना तुइको च्यालेन्ज गर्ने थिएन।
आउन यार प्लिज म्याग्नी, ओए आऊ त तिमी, म सक्दिनँ, प्लिज लिन आऊ,
के दुःख दिन्छौ नि तिमीले, कति दुःख दिन्छौ। कहाँ छौ?
सकिनँ न।
त्यहीँ छोडेको ठाउँमा छौ?
अँ छिटो आऊ, छिटो छिटो, मलाई लास्टै डर लागिसक्यो कि।
त्यो लाइटमा लाइट छ नि होइन, लाइट छैन?
लाइट छ, लाइटर छ, छिटो आउनु, मलाई कस्तो अर्कै फिल भइरहेछ कि, एकदमै धेरै डर लागिरहेछ कि।
ल त्यो कुद्दै, ल म आइहाल्छु कि, तिमी पनि यता कुद्दै यतातिर आइराख्नु, खोलापारीतिर आइराख्नु।
त्यत्रो त म आउनु सक्दिनँ, म एक पाइला पनि हिँड्नु सक्दिनँ, आउन यहीँ।
ल राख ल, म आइपुगेँ अरे ल।
यार मलाई कसम भनेको यति धेरै डर लागेको छ, एक्सप्लेनै गर्न सकेको छैन कि कसम। म यता हेर्दैछु, मलाई यता फिल भइरहेछ कि के आयो मेरो पछाडि जस्तो फिल भइरहेछ कसम। यार यहाँबाट क्या कस्तो खसा खसा गरेको आवाज आइरहेको क्या, क्या डर लाग्यो। यहीँबाट सुरु भयो क्या, मलाई यस्तो धेरै डर लाग्यो कि। वाइ के हो, कस्तो डुङ गर्छ त यार। ओइ मलाई ला सातो पुत्लो उडिसक्यो यार कसम, म बस्दिनँ, म घर जान्छु। लास्टै डर लाग्यो। म के गराएको के हो यार, मलाई यस्तो फोन आउँदा पनि डर लागिरह्यो क्या। म्याग्नीले फोन गर्यो फाइनली।
छिटो आउन तिमी यार, मलाई लास्टै डर लागिसक्यो भने। हँ, बिर्से? ए म्याग्नी यार, छ्या। बल्दैन तिम्रो बाजेको लाइट। ओए, मलाई डर लागिसक्यो भनेको कसम लास्टै। तिमी कत्रो बेला यार, म छ्या।
छु जाडो छ त्यही।